अब अभियसली हाम्रो कुरा नै सेल्फ इम्प्रुभमेन्ट, ग्रोथ र अवेरनेसमै छ, होइन? अब आज एक वर्ष पनि भएछ, धेरै कुराहरूको बारेमा कुरा गरिन्छ नि त। तर अब like if there's one thing, एउटा कुरा गरेर चाहिँ जसको पनि लाइफ चेन्ज हुनसक्छ, डजन्ट म्याटर कहाँबाट आएको होइन, अहिले के गरिरहेछ, लाइफमा कस्तो स्ट्रगल्स थ्रु गरिरहेछ, यो एउटा कुरा गऱ्यो भने चाहिँ ओ लाइफमा इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ एनी वान can change हुन्छ नि, pretty much work for everyone भने जस्तो। I don't know, अब लाइक एकदमै साइकोलोजिकली नै प्रब्लम भएको मान्छे छ भने त अब सिक थेरापी होइन, तर एउटा आम आदमीलाई चाहिँ काम लाग्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट मैले देखेको, keeping promises that you make to yourself. आफूले आफूलाई प्रमिस गरेको कुराहरू चाहिँ you need to keep those promises.
त्यही त, यो एकदम मैले धेरै कुरा सुनेको कुरा पनि भयो कि, किन भन्दाखेरि चाहिँ like every time somebody talks about consistency, they talk about keeping that promise, किनकि त्यही प्रमिस आफूले आफूलाई गरेको प्रमिस निभाएर नै त्यो कन्सिस्टेन्सी क्रिएट हुने हो नि त। जस्तो तपाईँले अब म बुक पढ्छु, अब एभ्री डे दिनमा 10 मिनट्स भयो भने बुक चाहिँ पढ्छु, doesn't matter 2 page, 5 page, 10 page, तर 10 मिनट्स भनेर तपाईँले अब एउटा आफूलाई भनिसकेपछि त्यही चिजलाई नै तपाईँले प्रमिसलाई किप गर्दै गर्दै गएर नै तपाईँको एउटा कन्सिस्टेन्सी बिल्ड हुने हो नि त।
ब्रेनले चाहिँ हामीले आफूले गर्छु भनेर नगर्दाखेरि चाहिँ हाम्रो आइडेन्टिटी नै यो त हिज अ लायर भने जसरी ओ सी is a liar भनेर ब्रेनले हाम्रो आइडेन्टिटी नै त्यस्तो बनाएर हुने भयो। जहिले पनि जे गर्छु भन्दाखेरि पनि सुरुमै कसरी स्टार्ट हुने भने चाहिँ हिज लाइङ भन्ने जस्तो भयो नि त, सबकन्सियसली नै। अनि आफूले अब गर्छु भनेर नगरेपछि एउटा अवेरनेस भएको मान्छेलाई एक हिसाबको गिल्ट पनि हुन्छ नि त, मैले गर्छु भनेको थियो गरेन भनेर होइन। सो त्यो रिपिट हुँदै गइसकेपछि कस्तो भने आफूले पनि पहिला ब्रेनले भनेको जुन एउटा आइडेन्टिटी तेरो यस्तो हो भन्छ नि, आफूलाई पनि त्यही रियलाइज हुन्छ नि, एक्सेप्टेन्स पनि आउँछ अरे कि हो म चाहिँ त्यस्तो मान्छे नै हो भनेर। अनि त्यसपछि अब झन् त्यो स्पाइरलमा जाने भयो कि होइन। त्यही भएर आफूले भनेको कुरा गर्न कस्तो इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ त्यसमा भन्छ क्या। अनि it hit me. हामीले अस्ति पनि अलिटहरूको कुरा गरेको थियो नि होइन, अलिटहरूले गर्ने डिफ्रेन्स चाहिँ यो हो अरे कि होइन, उनीहरूले गर्छु भनेको कुरा चाहिँ they go and do it.
अब आफ्नो नजरमा नै झन् गिर्ने भयो नि त होइन, आफ्नो प्रमिस आफूले आफूसँग राख्न सकेन, त्यो प्रमिस आफूलाई गरेको प्रमिस आफूले निभाउन सकेन भने आफ्नो सेल्फ रेस्पेक्ट पनि जान्छ अरे क्या,
त्यो प्याटर्न ब्रेक गर्नुको लागि चाहिँ आफूले प्रमिस एउटा आफूसँग राखेर होइन, यो चेन्ज गर्छु भनेर एक्सन चाहिँ लिन थाल्नै पऱ्यो होइन, नत्र चाहिँ फेरि नलिने नै बानी भइराख्ने हो नि।
लिनै पऱ्यो।
त्यो ह्याबिटकै कुरामा भन्छ कि if you fail one day it's okay होइन, but if you fail again हुन्छ नि त्यो कुरामा न that's a habit भन्छ कि उसले, त्यो ह्याबिट हुन थालिसक्यो।
Start of a new habit हुन्छ त्यो।
इन्ट्रेस्टिङ लागेको थियो त्यो कुरा। सो एउटा कुरा गर्न सक्ने हुन्छ नि, लाइफलाई चेन्जै गराउनु छ भने आफूलाई चाहिँ ढाँट्नु भएन। अब I think problem कहिले कहिले कस्तो हुन्छ भने एम्बिसियस पिपलहरूमा पनि एउटा लागु हुने कुरा कस्तो हुन्छ भने जब मान्छे एम्बिसियस हुन्छ, they're not just ambitious in one thing होइन, एउटा अब अवेर भएर एम्बिसियस भइसके हिँडेको मान्छेहरू चाहिँ प्रायः there ambitious हुन्छ नि, or they're aware about health and fitness पनि होइन, they want to learn होइन, पोडकास्ट सुनेर किताब पनि पढ्नु मन लाग्छ, यो पनि गर्नु मन लाग्छ, they have entrepreneurship पनि होइन, उनीहरूलाई अब केही सुरु पनि गर्नु मन लागिरहेको हुन्छ होइन, प्रोडक्टिभिटी सोचिरहेको हुन्छ, काम, फ्यामिली, रिलेसनसिप सबैमा एस गर्छु भनेर एम्बिसियस मान्छे त त्यसरी जाने भयो नि त।
गर्नु मन लागिरहेको छ।
त्यही भएर पनि फेल हुन कति सजिलो छ भन्ने कुरा भयो नि त, because जब गर्छु भनेर जान थाल्छ त्यो माइन्डसेटले जान थालेपछि यो not just doing one thing, you doing so many things. अनि पर्फेक्सनिजमको पनि कुरा आउँछ अलिकति हुन्छ नि, त्यही अनुसारले गर्छु भनेर जान्छ, अनि अभियसली टु मच हुन्छ नि त। अनि वेट जस्तै जति जति एकदम धेरै हेभी हुन्छ त्यति रेजिस्टेन्स गाह्रो भयो नि त होइन, त्यही भएर गिभअप गर्ने चान्स पनि भयो। अनि ला के गर्ने त भन्दाखेरि पनि अघि त्यहाँ सिम्पल कुरा चाहिँ हामीले मिस गर्ने रहेछ कि होइन, स्टार्टिङ स्मल होइन, किनभने कस्तो सिम्पली अब स्मार्ट मान्छेहरूले, जो मान्छेहरूले चाहिँ पढेछ यही विषयमा हुन्छ नि, लाइफ दिएर डेडिकेसन भइरहेको साइकोलोजिस्ट, the greatest माइन्डहरूले भनेको कुरा चाहिँ स्टार्ट सिम्पल होइन। So all we need to do is listen to them and start following कि अब होइन, अब 10 पेज पढ्छु 20 पेज पढ्छु भनेर गाह्रो बनाउनु भन्दा ल ओके एक पेज पढ्छु भनेर सुरु गरौँ न। कहिले कति दिन त किताब समातेर त्यो खोल्नै बिर्सेर सुतिसकेको हुन्छ अनि याद आउँछ है किताब पढ्नु थियो भने जस्तो हुन्छ नि त।
मैले चाहिँ त्यही भएर रिडिङ चाहिँ के गरेको छु भने अहिले मोबाइलमा एप पनि डाउनलोड गरेको छु कि, समटाइम्स चाहिँ बेडमा गएपछि चाहिँ याद आउँछ कि बुक तल छ अब होइन, तर it's okay भने अर्को बुक पढिदिन्छु क्या मैले।
सही।
अनि मैले अहिले दुइटा बुक पढिरहेको छु क्या, होइन? एउटा रिलेन्टलेस भन्ने जुन चाहिँ पेपरै भयो त्यो चाहिँ, अनि अर्को चाहिँ the illusion of money भन्ने बुक पढिरहेको छु क्या अहिले चाहिँ। त्यसमा चाहिँ अब के सिकाइरहेको छ भनेदेखि चाहिँ सो इन्फिनिट पोसिबिलिटिज छ, इन्फिनिट पोसिबिलिटिज छ, तर हामीले त्यो देखेर ग्र्याब गर्न सकिरहेको छैन। किन भन्दाखेरि चाहिँ हामी सबैजनाले चाहिँ पैसासँग चाहिँ एउटा हाम्रो इमोसन अट्याच गरेको हुन्छ अरे क्या। पैसा भन्ने बित्तिकै मान्छेलाई अलिकति डर लाग्छ, किनकि पैसा फाइनेन्सियल सिक्युरिटी सबै चिजको लागि चाहिने भयो नि त। अनि त्यो एउटा माइन्डसेटबाट सिफ्ट गरेर निस्केर पैसालाई एउटा डिफ्रेन्ट वेबाट, डिफ्रेन्ट अप्रोचबाट हेर्न थाल्यो भने चाहिँ there are high chance we make even more money रे क्या भनेर भन्नु खोजिरहेको छ क्या उसले यो बुकमा चाहिँ, होइन?
कस्तो दामी कुरा हो कि यो, किनभने हो नि इमोसन अट्याच गर्छ नि त। अनि यो कुरा कहाँ देखिन्छ थाहा छ? जस्तै लाइक सर्जन्सहरू हुन्छ नि, उनीहरूलाई चाहिँ आफ्नो फ्यामिली मेम्बरलाई चाहिँ सर्जरी गरेको राम्रो हुँदैन भन्छ, because they're emotionally attach होइन। अब अरू चाहिँ they're a body, they're my patient भनेर हेर्ने भयो। As soon as it's someone you love, it's my son, it's my daughter, अनि त्यो भएपछि इमोसनली अर्कै अर्कै हिसाबले सोच्ने भयो त्यो उसको कुरालाई। मनीलाई पनि त्यही एनालोजीमा हेर्ने हो भने होइन, हो नि त। पैसा भन्ने बित्तिकै क्या इमोसनली अट्याच हुन्छ। पैसा भन्ने बित्तिकै हामीले घरको लोनदेखि लिएर होइन, बच्चाको फिसदेखि लिएर हाम्रो सबै कुरा सोचिरहेको हुन्छ नि त। त्यो सबै अरू त फिलिङ हो नि त।
मेन त अब एउटा सेक्युरिटी नै पैसा भयो नि त, होइन? अब पैसा छैन भने लाइक अब भोलि बिरामी भयो भने के गर्ने भन्ने टेन्सन हुन्छ, होइन?
के गर्ने?
पैसा कमाउनै पऱ्यो, पैसा चाहिन्छ भनेर काम गरिरहेको हुन्छ नि त। अनि उसले भनेको चाहिँ त्यो माइन्डसेटलाई सिफ्ट गर्न सक्यो भने, चेन्ज गर्न सक्यो भने र पैसासँगको त्यस्तो खालको रिलेसनसिपबाट मुक्त हुन सक्यो भने चाहिँ त्यो जुन इल्युजन छ त्यो चाहिँ इल्युजन हो। मोस्ट अफ मान्छेहरूले चाहिँ त्यो फिगर आउटै गर्न सक्दैन र जो मान्छेहरू चाहिँ त्यो इल्युजनबाट निस्केको हुन्छ त्यो मान्छेहरूको चाहिँ धेरै प्रगति भएको हुन्छ, धेरै पैसा कमाएको हुन्छ, धेरै धेरै उपलब्धि भएको हुन्छ भन्ने कुरा चाहिँ सिकाइरहेको छ कि त्यो बुकमा।
कस्तो दामी कुरा भन्नु रहेछ त्यो किताबले।
सो धेरै त्यो I think like 20-30 page जस्तो पढेको छु होला मैले त्यसको, होइन?
So the benefit of keeping your promises होइन। अब लाइक कस्तो स्मार्ट पनि हो नि त।
त्यही त, अब के गर्नु त अब, होइन?
अब किताब अब भान्सामा छ अरे, अब मान्छे सुत्न गइसक्यो अरे।
गइसक्यो, बेडमा गइसक्यो, तर पनि अब कमसेकम फोनमा छ भने त लाइक 5 पेज पढ्यो भने केही न केही त सिक्यो नि त, प्रमिस पनि राख्यो।
सिक्यो नि, राख्यो।
सो अब त्यस्तो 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 वेजहरू पनि खोजेर जानु पऱ्यो। अब मेक it simple भनेको त्यही भएर त हो नि, होइन?
एक्ज्याक्टली।
Simple and make it small भनेको कुरा त्यही नै हो। अब बुक गर्नु छ भने अब होइन फेरि उठेर पढ्छु भनेर पनि गर्नु पर्दैन, तर फाइन्ड मेबी लाइक अझै easier ways to be consistent, किनकि कागजकै किताब पढ्छु भनेर पनि त प्रमिस गरे होइन नि त।
भएन। easier ways, exactly. होइन,
it was about किताब पढ्छु भन्ने।
त्यो प्र्याक्टिस गर्न सक्यो भने नि अब कहिले कहिले आफू त्यही हो कि गर्न सकेन भने कस्तो हुन्छ भने त्यो पाथवेमा हिँडेकै मान्छेहरूलाई पनि रिग्रेट हुन्छ नि, अनि त्यसपछि गिल्ट सिर्जना हुन्छ नि। It's not a healthy way to go about things नि होइन। त्यो हुने बित्तिकै एउटा नेगेटिभिटी आइहाल्यो होइन। सो यो सबै कुरा लाइक सेल्फ इम्प्रुभमेन्टको कुराहरू रियलाइज गर्दै गएपछि चाहिँ कस्तो भइरहेछ भन्दाखेरि चाहिँ it gets really hard होइन, it gets really hard के होइन। किन कहिले कहिले कस्तो हुन्छ भने प्रोडक्टिभिटीको लागि भनेर हिँड्दाखेरि अब हुन्छ नि, अब रिलेसनसिपहरूमा पनि टाइम दिन नसक्ने, किन इट सबै हाम्रो टाइम त स्प्रेड आउट हुन्छ नि त। त्यही भएर अब जानेन भने के म्यानेजमेन्ट गर्न जानेन होइन, त्यही स्मल ब्रेकडाउन गर्न जानेन भने अनि एउटा कुराको रिजेन्टमेन्ट बढ्छ, अर्को कुराको रिजेन्टमेन्ट हुन्छ अनि गिल्ट आयो नि त, त्यसरी प्रब्लमहरू झन् बढ्दै जाने भयो कि। तर वान थिङ गर्न सक्यो भने सिम्प्लिफाई गर्ने, but make sure you keep on your promises. So anyone can do it, you can start it small होइन। आजको मेन मेसेज मैले रियलाइज गरेको मेरो लाइफमा भनौँ, अनि यो सेल्फ इम्प्रुभमेन्टको जर्नीमा अनि आज कुरा गर्नु मन लागेको कुरा चाहिँ हो कि if it's one thing I can bet on for anyone they can practice to change their life is keeping your promises that you make to yourself.
सही। So please make sure to keep your promises to yourself. See you in next episode. Green liming, keep liming, guys.
Until then, signing out.
Just.
Peace.